नमस्कार। विश्वभरका घटनाक्रमलाई समेटिएर तयार पारिएको विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै सुझाव सल्लाह भए पनि हामीलाई दिन सक्नुहुन्छ। अब विश्व खबर विस्तारमा। नेपालमा ग्रेटर नेपालको माग कहिले चर्को गरी त कहिले मन्द गतिमा उठिरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने वर्तमान वास्तविकतालाई प्रतिबिम्बित गर्न भारतले आफ्ना कानुनहरूको आधुनिकीकरण गरिरहेको र विगत केही वर्षहरूमा देशले औपनिवेशिक कालका हजारौं प्रचलित कानुनहरू हटाएको बताएका छन्। भारतले औपनिवेशिक कालदेखि नै कानुनी प्रणाली विरासतका रूपमा पाएको बताउँदै प्रधानमन्त्री मोदीले पछिल्ला केही वर्षहरूमा कानुनमा धेरै सुधार गरेको उल्लेख गरे। उनले भारतले औपनिवेशिक कालमा लेखिएका हजारौं प्रचलित कानुनहरू हटाएको बताए। नयाँ दिल्लीको सम्मेलनमा केन्द्रीय कानुन मन्त्री अर्जुन राम मेघवाल र प्रधान न्यायाधीश डीवाई चन्द्रचूडको पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री मोदीले सहकार्य गर्दा एक अर्काको प्रणालीलाई अझ राम्रोसँग बुझ्न सके बुझाइले अझ बढी समन्वय ल्याई राम्रो र छिटो न्याय वितरणलाई बढावा दिने बताए। 21औं शताब्दीका चुनौतीहरूलाई 20औं शताब्दीको दृष्टिकोणले लड्न नसकिने बताउँदै पुनर्विचार, पुनर्कल्पना र सुधारको आवश्यकता रहेको उनले बताएका छन्। उनले नेपालसँग सिमाना जोडिएका विभिन्न प्रदेशहरूको प्रचलित कानुन पनि हटाउने र 21औं शताब्दीको कानुन ल्याउने बताएका छन्। उनले भनेका छन्, केही छिमेकी देशहरूबाट भारतको सार्वभौम सत्तामा पर्न सक्ने असरबारे सरकारले राम्रोसँग ध्यान दिएको छ र त्यसैको आधारमा कानुनलाई धेरै संशोधन गर्न खोजिएको बताएका छन्। काठमाडौँको बागबजारमा रहेको पद्मकन्या बहुमुखी क्याम्पस अगाडिको सडकमा पैदल यात्रुले आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। बुधबारदेखि पद्मकन्या अगाडिको सडकमा काठमाडौँ महानगरपालिकाले पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको हो। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले अहिलेसम्म 36 ठाउँमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले बताएका छन्। उनले सडक दुर्घटना न्यूनीकरण र यात्रुको सुरक्षाको लागि उक्त प्रविधिको अवधारणा ल्याएको बताएका छन्। उनका अनुसार पेलिकन क्रसिङ गर्दा यात्रुले बटन थिच्ने बित्तिकै केही समयका लागि सवारी साधन रोकिनेछन् र यात्रुले ढुक्कका साथ क्रस गर्न सक्नेछन्। यात्रुको सुरक्षालाई मध्यनजर गर्दै महानगरपालिकाले अन्य ठाउँहरूमा समेत ट्राफिक लाइट बाल्ने प्रविधि सुरु गर्न लागेको बताएका छन्। यसलाई बटन क्रसिङ भनिन्छ। जबसम्म यसमा रहेको बटनलाई पुस गरिँदैन यसले काम गर्दैन। पुस गरिसकेपछि यसले आफ्नो समयमा काम गर्छ। अहिले जथाभावी क्रस गर्ने भएको कारण सुरक्षित छैन। अहिले हामीले 36 ठाउँमा यो राखेका छौँ। यसमा पुस गरिसकेपछि निश्चित समयका लागि गाडी रोकिन्छ र ढुक्कका साथ बाटो काट्न सकिन्छ। यात्रुको सुरक्षालाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले यो कामहरू गर्न थालेको हो, उनले भने। सडक सुरक्षाका लागि जेब्रा क्रसिङमा ट्राफिक लाइट राखिनु उदाहरणीय काम भएको भन्दै स्थानीय खुसी भएका छन्। पद्मकन्या बहुमुखी क्याम्पसकी विद्यार्थी सन्ध्या बस्नेतले उक्त प्रविधिले सडक दुर्घटना कम हुने विश्वास लिएकी छन्। पद्मकन्या अगाडिको सडकमा महिनैपछि दुर्घटना हुने भएको कारण काठमाडौँ महानगरपालिकाले यस्तो कार्य गरेकोमा प्रशंसा गरिन्। रोड सेफ्टीको लागि जुन यो ट्राफिक लाइट र बटन राखिदिनु भएको छ, यो एकदमै उदाहरणीय काम भएको छ। हामी कलेज आउँदा जाँदा दुर्घटनाको समस्या थियो, सही समयमा सही ठाउँमा राखिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उनले भनिन्। पद्मकन्या बहुमुखी क्याम्पसको जनसङ्ख्या अध्ययन विभागकी प्रमुख भगवती सेढाईले सडक दुर्घटनामा कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर उक्त प्रविधि सञ्चालनमा आएको बताएकी छन्। उनले सडक सुरक्षाको मापदण्डमा काठमाडौँ महानगरपालिकाले अवलम्बन गरेको उक्त मापदण्ड सबैभन्दा उत्तम रहेको बताइन्। जेब्रा क्रसिङ गर्नको लागि उक्त प्रविधिले दिने समयबारे केही समयको अभ्यासपछि पुनरावलोकन गर्न सकिने उनको भनाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साताव्यापी भ्रमणका लागि आज राति 14 जनाको टोली सहित ग्वान्झाउ भएर बेजिङ प्रस्थान गर्दैछन्। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निम्तोमा जान लागेको टोलीमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, एमाले सचिव तथा विदेश विभाग प्रमुख रघुवीर महासेठ, स्थायी कमिटी सदस्य कर्ण थापा, सांसद देवी भट्टचन, देवर डाक्टर कैलाश भण्डारी, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष महेन्द्र विष्ट लगायत रहेका छन्। पूर्व राष्ट्रपतिले चिनिया राष्ट्रपति सी जिनपिङ लगायत उच्च नेताहरूसँग भेटवार्ता गर्ने तालिका रहेको छ। भ्रमणमा एकजना वरिष्ठ मन्त्रीको हैसियतले पार्टी उपमहासचिव तथा सञ्चार मन्त्री लैजाने पूर्व राष्ट्रपतिको चाहना रहेको थियो, तर प्रधानमन्त्रीले उद्योग मन्त्री भण्डारीलाई समावेश गरेका छन्। टोलीमा विदेश विभाग प्रमुख तथा पार्टी सचिव महासेठ पनि रहेका छन्। यता टोलीमा सामेल बाजुराका स्थायी समिति सदस्य कर्ण थापा र बैतडीका केन्द्रीय सदस्य भण्डारीबीच भेगीय राजनीतिमा कटाक्षको अवस्था रहेको छ। हुन त उनीहरू दुईजना पूर्व राष्ट्रपति भण्डारीले उत्थान गरेका नेता हुन्। पछिल्लो पटक जिल्ला अधिवेशनलाई सम्बोधन गर्दा थापाले मन्त्री भण्डारीमाथि ब्रह्मलुट मचाएको आरोप लगाएका थिए। अहिले ती दुवैजना एउटा टोलीमा जाँदैछन्। चीनले पनि उनीहरूलाई दुई छुट्टा छुट्टै कार्यक्रममा सम्बोधन गर्ने तालिका बनाएको बुझिएको छ। दामोदरले व्यापार सम्बन्धी एउटा कार्यक्रमलाई सम्बोधन गर्दैछन्। गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउन लागि पर्ने बताएका छन्। शनिबार जेठ 10 गते जनकपुरमा काङ्ग्रेसको मधेस प्रदेश कार्य समितिको विशेष बैठकमा उनले यस्तो बताएका हुन्। काङ्ग्रेसका नेता कार्यकर्ताले लामो समयसम्म पनि आफ्नो पार्टीको सरकार नबनेको भन्ने गुनासो गरेको भन्दै उनले यो सही भएको उल्लेख गरे। लामो समयसम्म काङ्ग्रेसको सरकार बनेन भन्ने कुरा छ, साथीहरूले सही कुरा गर्नुभएको छ, उनले भने। यो कुरालाई हामीले केन्द्रमा गम्भीरतापूर्वक लिएका छौँ। यो कुरालाई सम्बोधन गर्नका लागि हामी लागि पर्छौँ। उनले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन आफूहरू गम्भीर रहेको र लागि पर्ने बताएका छन्। हामी अहिले संयुक्त सरकारमा रहेका छौँ। नेपाली काङ्ग्रेस र एमालेको सरकार रहेको छ। सरकार सञ्चालनमा एकै पार्टीको सरकार हुँदा पनि केही जटिलता हुन्छन्, उनले भने। दुईवटा पार्टी र दुईवटामा पनि प्रतिस्पर्धी पार्टीका बीचमा सरकार संयुक्त रूपमा सञ्चालन गर्ने कुरामा केही समस्या जटिलताहरू उत्पन्न हुन्छन्। गृहमन्त्री लेखकले मधेस प्रदेश सरकारको आलोपालो नेतृत्व गर्ने सहमति भएको बताए। पछिल्लो 10 महिनामा अर्थतन्त्रमा धेरै ठूलो परिवर्तन भएको उनले जिकिर गरे। सहकारीको बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामै राख्ने उच्च अदालतको आदेश सदर गरेकोमा सर्वोच्च अदालतलाई धन्यवाद दिएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाडेका लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले गत चैत 22 गते पुनः थुनामै पठाएपछि दायर गरिएको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चले शुक्रबार राति उच्च अदालतकै आदेश सदर गरेको हो। यसप्रति खुसी प्रकट गर्दै थापाले सर्वोच्चले आदेशमा आफू नेतृत्वको संसदीय छानबिन विशेष समितिले उजागर गरेका तथ्य र प्रमाण नै सन्दर्भका रूपमा स्वीकार गरेको उल्लेख गरेका हुन्। एमाले सांसद थापाले आफूले बितेका एक वर्ष सहकारी ठगी प्रकरण छानबिनको नेतृत्व गरेर सर्वसम्मत प्रतिवेदन प्रस्तुत गर्दा लामिछाने पक्षधरबाट गाली गलौज र अपमान खेप्नु परेको स्मरण गरेका छन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले मस्कोले युक्रेनसँग दीर्घकालीन शान्ति सम्झौताका लागि आवश्यक शर्तहरूको समावेश भएको दस्तावेजको मस्यौदा तयार गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार यो मस्यौदा कैदीहरूको आदानप्रदान प्रक्रिया सम्पन्न भएपछि प्रस्तुत गरिनेछ। रुसी विदेश मन्त्रालयको वेबसाइटमा प्रकाशित विज्ञप्तिमा विदेश मन्त्री लाभरोभले रुस किभसँग 3 वर्षभन्दा बढी समयदेखि चलिरहेको युद्धको शान्तिपूर्ण समाधानमा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनले पछिल्लो समयमा युक्रेनले गरेको निरन्तर ड्रोन आक्रमणका कारण रुसको हवाई यातायात प्रभावित भएको जनाए। लाभरोभले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा भएका शान्ति प्रयासहरूलाई युरोपेली मुलुकहरूले असफल बनाउन युक्रेनलाई उक्साएको आरोप लगाउँदै रुस सधैँ वार्ताका लागि खुल्ला रहेको र शान्तिपूर्ण समाधानमा पूर्ण रूपमा समर्पित रहेको बताएका छन्। हाल सम्झौताको दोस्रो चरणमा काम भइरहेको जानकारी दिँदै लाभरोभले मस्यौदा विश्वसनीय र दीर्घकालीन शान्तिका लागि आवश्यक शर्तहरूको रूपरेखा भएको उल्लेख गरे। कैदीहरूको आदान प्रदान पूरा भएपछि रुसले मस्यौदा युक्रेनलाई पठाई थप छलफलका लागि तयार रहेको उनले स्पष्ट पारेका छन्। इजरायली सेनाले दक्षिणी लेबनानमा ड्रोन आक्रमण गर्दा हिजबुल्लाहको एलिट रडवान फोर्सका एक लडाकुको मृत्यु भएको छ। आइडिएफ अर्थात् इजरायल रक्षा बलले दक्षिणी लेबनानको रब एल थलाथिन क्षेत्रमा हिजबुल्लाह रडवान फोर्सका एक आतंककारीलाई आक्रमण गरी मारेको हो। इजरायली युद्धक विमानहरूले पूर्वी लेबनानको बेका क्षेत्रमा हवाई आक्रमण गरेका छन्। सेनाका अनुसार उक्त स्थानमा रकेट लन्चर र हतियारहरू रहेका थिए र हिजबुल्लाह लडाकु गतिविधि पहिचान गरिएको थियो। नोभेम्बर 2024मा हिजबुल्लाहसँग 14 महिनादेखि चलिरहेको सीमापार लडाईँको अन्त्य भएको युद्धविरामको बावजुद पनि इजरायलले दैनिक रूपमा गर्दै आएको आक्रमणमध्ये यो पछिल्लो आक्रमण हो।
ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयको अन्तर्राष्ट्रिय विद्यार्थीलाई भर्ना गर्ने अधिकार खारेज गरेको विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिक्रिया दिएका छन्। प्रशासनको यो निर्णयको बारेमा ट्रम्पले भने, हार्वर्डलाई अर्बौं डलर दिएको छ, यो कति हास्यास्पद रहेको छ, अब हामीले धेरै कुराहरू हेर्नुपर्नेछ। उनले अगाडि भने, उनीहरूसँग 52 अर्ब डलर अनुदान रहेको छ। यो देशले अर्बौं डलर तिर्दै र त्यसपछि विद्यार्थीहरूलाई ऋण दिइरहेको छ। हार्वर्डले आफ्नो तरिका परिवर्तन गर्न आवश्यक रहेको छ। यद्यपि हार्वर्ड विश्वविद्यालयले बोस्टनमा दायर गरेको मुद्दामा ट्रम्प प्रशासनको कार्यलाई कानुनको स्पष्ट उल्लङ्घन भनेको छ। यसपछि मुद्दाको सुनवाई गर्दै अमेरिकी जिल्ला न्यायाधीश एलिसन बोरोले ट्रम्प प्रशासनको यो निर्णयलाई तत्कालका लागि रोक लगाएकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार युरोपेली सङ्घबाट आयात हुने सम्पूर्ण वस्तुमा 50% कर लगाउने र यदि एप्पल कम्पनीले आफ्ना फोनहरू अमेरिकाभित्र उत्पादन नगरेमा ती सामानमा 25% कर लगाइने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जालमा उल्लेख गर्दै, हाम्रो वार्ता युरोपेली सङ्घसँग अघि बढिरहेको छैन, त्यसैले म आगामी सन् 2025 देखि युरोपेली सङ्घका सबै वस्तुहरूमा सोझै 50% कर लगाउने सिफारिस गर्दैछु, तर यदि ती वस्तुहरू अमेरिकामै निर्माण गरिन्छ भने कुनै पनि शुल्क लाग्ने छैन। यो घोषणा अघि राष्ट्रपति ट्रम्पले एप्पल कम्पनीप्रति असन्तुष्टि जनाउँदै यदि उक्त कम्पनीले अझै पनि आफ्नो फोन एसियामा उत्पादन गर्न जारी राखेमा 25% कर लगाइने चेतावनी दिएका थिए। यससँगै एप्पल कम्पनी पनि अन्य ठूला अमेरिकी कम्पनी जस्तै राष्ट्रपतिको नीति अन्तर्गत दबावमा परेको देखिएको छ। यी कम्पनीहरूमा अमेजन, वालमार्ट लगायत रहेका छन्, जसले ट्रम्पको शुल्क नीतिका कारण उत्पन्न भएको अनिश्चितता, मूल्य वृद्धिको दबाव भोगिरहेका छन्। पाकिस्तानमा रहेका आतंकवादी विरुद्ध भारतले थालेको अपरेसन सिन्दूरबारे जानकारी दिन भारतीय प्रतिनिधि मण्डल विश्व दौडामा रहेको छ। अहिलेसम्म भारतबाट 6वटा प्रतिनिधि मण्डलहरू अपरेसन सिन्दूरको बारेमा जानकारी दिन र पाकिस्तानको बारेमा सत्य कुरा बताउन विश्वका विभिन्न देशहरूमा प्रस्थान गरिरहेका छन्। काङ्ग्रेस सांसद शशि थरूरको नेतृत्वमा रहेको प्रतिनिधि मण्डल शनिबार बिहान दिल्लीबाट प्रस्थान गरेको छ। प्रतिनिधि मण्डलले संयुक्त राज्य अमेरिका, पानामा, गुयाना, ब्राजिल र कोलम्बिया सहित 5 देशको भ्रमण गर्नेछ। भाजपा सांसद वैजयन्त पाण्डाको नेतृत्वमा रहेको प्रतिनिधि मण्डल शनिबार बहराइन पुगेको छ। यसमा बीजेपी सांसद निशिकान्त दुबे, फङ्गुन कोन्याक, रेखा शर्मा, असदुद्दिन ओवैसी, सतमान सिन्धु र राजदूत हर्ष श्रृङ्गला सामेल रहेका छन्। त्यस्तै सांसद सुप्रिया सुलेले नेतृत्व गरेको प्रतिनिधि मण्डल पनि प्रस्थान गरेको छ। यसअघि 3 प्रतिनिधि मण्डल पहिले नै विदेश गएका छन्। मे 21मा अपरेसन सिन्दूरको बारेमा संसारलाई बताउन दुई प्रतिनिधि मण्डलहरू भारतबाट निस्किएका थिए। जेडीयू सांसद सञ्जय झाको नेतृत्वमा पहिलो प्रतिनिधि मण्डलले 5 देशको भ्रमण गरेको थियो। यसमा जम्मा 17 सांसद उपस्थित रहेका छन्। प्रतिनिधि मण्डल जापान, दक्षिण कोरिया, सिङ्गापुर, इन्डोनेसिया र मलेसियाको भ्रमणमा रहेका छन्। 21 मेमै शिवसेना सांसद श्रीकान्त शिन्देको नेतृत्वमा दोस्रो प्रतिनिधि मण्डल राति 9 बजे युएई सहित 4 देशको भ्रमण गर्न प्रस्थान गरेको थियो। यसमा जम्मा 8 जना सांसद उपस्थित रहेका थिए। 22 मेमा तेस्रो प्रतिनिधि मण्डल गएको थियो। डीएमके सांसद कनिमोझी करुणानिधिको नेतृत्वमा तेस्रो संसदीय प्रतिनिधि मण्डल 5 देशको भ्रमणको लागि प्रस्थान गर्यो। प्रतिनिधि मण्डलले रुस, स्लोभेनिया, ग्रिस, लाटभिया र स्पेनको भ्रमण गर्नेछ। यसले अन्तर्राष्ट्रिय मञ्चहरूमा आतंकवाद विरुद्ध भारतको कडा नीति र पाकिस्तानको आतंकवाद समर्थक मनोवृत्तिलाई उजागर गर्ने बताइएको छ। भारतीय सीमामा प्रवेश गर्ने एक पाकिस्तानी घुसपैठियालाई बीएसएफले मारेको बताइएको छ। घटना गैराती भएको थियो। सुरक्षा बलले शनिबार बिहान यो जानकारी दिएको हो। बीएसएफले भनेको छ, गुजरातको बनासकाण्ठा जिल्लामा जवानहरूले एक शङ्कास्पद व्यक्तिलाई अन्तर्राष्ट्रिय सीमा पार गरिरहेको देखे। उनलाई रोक्न भनियो। जब उनी रोकिएनन्, गोली चलाइयो। अर्कोतर्फ गुजरात एटिएसले पनि कच्छबाट एक पाकिस्तानी जासुसलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिले कच्छ सीमाको संवेदनशील क्षेत्रको तस्बिर पाकिस्तान पठाएका थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देश अझै पनि विश्वका प्रमुख हतियार निर्यातकर्तामध्ये अग्रस्थानमा रहेको बताएका छन्। शुक्रबार आयोजित एक उच्च स्तरीय बैठकमा सम्बोधन गर्दै उनले रुसी सैनिक उपकरण र हतियारप्रति अन्तर्राष्ट्रिय बजारमा अझै उल्लेखनीय माग देखिएको दावी गरेका हुन्। उनले भने, रुसले अझै पनि विश्वको हतियार बजारमा शीर्ष 5 राष्ट्रको स्थानमा आफूलाई राख्न सफल भएको र धेरै क्षेत्रमा प्रमुख निर्यातकर्ताका रूपमा अग्रसर रहेको छ।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राष्ट्रपति पुटिनले यो मन्तव्य सैनिक प्राविधिक सहकार्य सम्बन्धी बैठकमा दिएका हुन्। टेलिभिजन मार्फत प्रसारित सम्बोधनमा उनले सन् 2024मा रुसले प्राय सबै हतियार निर्यात सम्बन्धी प्रतिबद्धता पूरा गरेको बताएका छन्। उनले थपे, रुसी सैन्य उत्पादनको माग निकै उच्च रहेको र हाल अर्बौं डलर बराबरको अर्डर रहेको छ। उनले सम्बन्धित सरकारी निकायलाई हतियार निर्यातमा वृद्धि गर्न आवश्यक नीतिगत पहल तथा राज्यीय समर्थन कार्यक्रम अघि बढाउन निर्देशन पनि दिएका छन्। राष्ट्रपति पुटिनले भने, रुसी सैनिक उपकरण तथा हात हतियारमा निरन्तर सुधार भइरहेको छ र देशको सैन्य औद्योगिक क्षेत्रको मुख्य दायित्व भनेको रुसको विशेष सैन्य अभियानलाई आवश्यक सामग्रीको भरपर्दो आपूर्ति गर्नु हो। यस क्रममा उनले रुसी उत्पादनको गुणस्तर र कार्यक्षमताको अन्तर्राष्ट्रिय बजारमा विश्वास जितिरहेको र यसले गर्दा निर्यात विस्तारको सम्भावना अझ बलियो हुँदै गएको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।